What's up guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to my new vlog, यानि कि मेरो नयाँ मिनी भ्लगमा यहाँहरूलाई स्वागत छ। आशा छ मलाई हेरेर प्रतिक्रिया दिनुहुन्छ होला, सपोर्ट गर्नुहुन्छ होला। र ढिलो नगरी म आज अलिक ढिलो उठेको कारणले गर्दा फटाफट तौलिया लिएर फ्रेस हुन गएँ है। ब्रस हिजो उता बाथरुमतिरै छोडेकोले गर्दाखेरि मन्जन लिएर गएको थिएँ र ढिलो नगरी मैले मन्जन चाहिँ लिएर ब्रस गर्न थालेँ, दाँत घिस्न थालेँ है। फेरि दाँत नमल्दा गाह्रो छ, फेरि दाँत किराले खाला के होला है। र मुख धुनुभन्दा अगाडि चाहिँ मैले ब्रस धोएँ, त्यसपछि ब्रस चाहिँ कुनामा लगाएर मुख धुनतिर लागेर मेरो साथमा हुनुहुन्छ जेप्रिन भाइ, यानि कि साउनीको छोरो। उहाँले क्यामेरा पक्रेर भिडियो गरिदिँदै हुनुहुन्छ र उहाँलाई एकदम हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। टक्क मुखसुख धोइसकेँ र बुढीले लुगा धुर चाहिँ अघि नै आरीमा राखिदिएको रहेछ। लुगा सुकाउनु जाँदा साइकलले डिस्टर्ब गरेर साइकल मैले साइड लगाइदिएँ। साइकल साइड लगाएर चाहिँ फटाफट म लुगा सुकाउनतिर लागेँ है। लुगा निचर्नु पर्यो, लुगामा पुरा पानी पानी रहेछ, कपडामा निचरेको रहेछ र कपडा धमाधम सुकाउनतिर लागेँ गाइज। हेर्न सक्नुहुन्छ कपडा चार पाँचवटा अगाडि नै सुकाइसकिसकेको थिएँ, तर आधी सुकाइसकिसकेपछि जेप्रिन भाइ आएर मैले उहाँलाई भिडियो खिच्न रिक्वेस्ट गरेपछि उहाँले मेरो भिडियो खिचिदिनु भएको। उहाँले प्रायः जसो सबै भिडियो, मेरो सबै भिडियोमा क्यामेरा पक्रिदिनुहुन्छ र म नुहाउनतिर लागेँ है गाइज। फाइनली नुहाइयो जाडोमा आसुसु गर्दै, त्यसपछि गयो टक्क लुगा सुगा लायो र मेरो बुढीले यता सानो मिनी ब्यागमा टिफिन हाल्दै हुनुहुन्छ। त्यो ब्याग चाहिँ मैले विदेशबाट ल्याएको र फटाफट लुगा लाउने काम भइरहिरहेछ। लुगा पनि मैले फाइनली लगाइसक्न सक्न आँटे भन्दा पनि भर्खर पेन मात्रै लाउँदै रहेछु। अब पेन पनि फेरि वाङलाङ हुङ मन पर्दैन नि त, फिटिङ फिटिङ, मान्छे पनि सानो, त्यही माथि हात खुट्टा जिउ सबै सानो छ। झन् फिटिङ कपडा लाउँदा त फेरि झन् बाटा जस्तो देखिन्छ। र पनि अब आफूलाई मन परेको चिज भनेको मन परेको चिज हुन्छ होइन। लुगा सुगा लाउने काम फटाफट भयो र बुढीले उता खाना हाल्ने काम पनि हुँदैछ र ढिलो नगरी मैले फेरि ज्याकेट लगाएँ, ज्याकेट स्याकेट लगाएँ है। ज्याकेट स्याकेट लगाएर टक्क चेन सेन लगाउनेतिर लागेँ र अलिकति तेल पनि टाउकोमा लाएर चाहिँ मैले के गरेँ भन्दाखेरि अब मजाले तेल सेल लगाएँ, नुहाएको छु नि त। अनि कपालमा चाहिँ तेल लगाएर मोबाइल उठाएर म कपाल कोर्नेतिर लागेँ। कपाल कोरिसकेपछि चाहिँ ब्याग लिएँ है। ब्यागमा अब टक्क ब्यागको चेन खोलेँ र बुढीले मलाई टिफिन दिँदैछन् र टिफिन चाहिँ मैले एक हातले मात्रै पक्रेर हाल्न अप्ठ्यारो हुन्छ, किनकि क्यामेरा पनि पक्रिरहेको छु, तर अप्ठ्यारो गर्दै भए पनि मैले टिफिन हालेँ है। अब त्यो टिफिन हालेपछि उहाँ काम गर्ने ठाउँमा लुगा पनि चेन्ज गर्नुपर्ने हुन्छ, त्यसको लागि मैले एउटा भेस्ट हालेँ। भेस्ट हालिसकेपछि अब टक्क एउटा अर्को पनि भेस्ट हालेँ, त्यो चाहिँ टाउकोमा बान्न पुरा बाउला लाउन, र अर्को ट्र्याक हालेँ। जाडो छ नि त, जाडोमा ट्र्याक स्र्याक लाउनु पर्यो फुल बाउला। र ढिलो नगरिकन फेरि म ब्याग स्याग लिएर ड्युटीतिर हिँड्न लाग्यो र मेरो पल्सर यानि कि साइकलमा म फटाफट लागेँ। यहाँहरूले पनि देख्न सक्नुहुनेछ। र आज ढिलो भएको कारणले गर्दा चाहिँ म सर्टकट बाटो लागेँ, चौबाटो हुँदै र सनन जाँदा जाँदै फाइनली गाइज म चाहिँ साइडमा आइपुगिसकेँ। साइडमा आइपुग्दाखेरि हाम्रो मिस्त्री दाइ प्रकाश दाइ एक्लै बसेर मोबाइल चलाउँदै हुनुहुँदो रहेछ र हामीले आज चाहिँ चारवटा पिल्लर हाल्न बाँकी रहेछ र समय कम्ती भएकोले गर्दा घरमा खाजा नखाएको थिएँ। साथीहरूलाई सोधेँ, कोही नखाने रे, एक्लै रमपम खाइदिएँ मैले ड्याङ्की ड्याङ, किनकि काम गर्नुपर्छ, काम गर्नुभन्दा अगाडि दह्रो हुनै पर्यो। र हाम्रो मसला बनाएर पिल्लर हाल्ने काम हुँदैछ। उता पर प्रकाश दाइले चाहिँ पिल्लरमा फर्मामा सेट गर्दै हुन्छ, आकाश दाइले यताबाट नट सट लगाएर कसकास पार्ने काम हुँदैछ। है उता पहेँलो भेस्ट लाउने चाहिँ हाम्रो हुनुहुन्छ कान्छा। र 12 बजेपछि हाम्रो ब्रेक टाइम भयो, 12 बजीदेखि 1 बजीसम्म, र खाना खानतिर लाग्यो। र फाइनली गाइज चारवटा पिल्लर हालेर चाहिँ बेलुका अलिकति दुईवटा गाडो जोड्यो र गाडो जोडिसकेपछि है म चाहिँ आज टक्क बुढीले फोन गरेकोले बजारतिर लागेँ। शुक्रबारे बजार र बजारको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ बजार छिर्ने बाटोकै छेउमा भयो र म बजार फटाफट लागेँ सनन पारेर। मेरो बल्सर, यानि कि बलले सर्ने बल्सर साइकलमा होइन, बल्सर पल्सर जे भनौँ नि, मसँग त्यही छ। र म बजारभित्र छिरेको, यति धुलो रहेछ कि आम्मामा, आँखैभरि लागेर क्यामेरा चाहिँ क्याप्चर गर्न सकेन है। यताउति हेर्दै धुलोमा म मेरो श्रीमतीलाई खोज्दै तर बजारभित्र म प्रवेश गरिसकेँ। यहाँ देख्न सक्नुहुन्छ, अब जाडो लागिसक्यो, मच्चा सच्चा सिरक डसना बेच्न राखिएको रहेछ है। धुलो अति नै भएको कारणले गर्दा मास्क लिएर आउनु पर्थ्यो, केही छैन, अर्को पालिदेखि मास्क लिएर आउँला। र फाइनल्ली मैले पर बुढीलाई देखेँ, बुढी चाहिँ हाँस्दै उभिरखिरहेको रहेछन्। यसो हामी एकछिन गफगाफ गऱ्यौँ, साइकल र बोरा उहाँ पर राखेको रहेछन् र हामी फेरि बजारतिर सब्जी अलिकति किनेको रहेनछन् र हामी सब्जी किन्नेतिर लाग्यौँ। देख्न सक्नुहुन्छ उर्लाबारी शुक्रबारे बजारको दृश्य यस्तो रहेछ, माहौल दामी है। अलिअलि भिडभाड छ, वाइड एङ्गलले खिचेकोले गर्दा पनि त्यस्तो साह्रो त देखेको छैन, आँखाले देख्यो। र फाइनल्ली गाइज हामी चाहिँ अब बोरामा सागसब्जी लिएर बजारबाट निस्क्यो। रात निकै झमक्क परेको थियो है। आइतबारेमा आउँदा आउँदै त्यहाँ एक ठाउँमा मिठो चटपटे बनाउनुहुन्छ र त्यहाँ चटपटे टक्क बुढा र बुढी मिलेर दुई ठाउँमा चटपटे खाएर फेरि हामी हाम्रो गन्तव्यतर्फ लाग्यो। देख्न सक्नुहुन्छ रात एकदमै झमक्कै परिसकेछ है। र पनि यसो भिडियो बनाउँदै भ्लग बनाउँदै हामी चाहिँ लाग्यो हाम्रो गन्तव्यतर्फ, यानि कि हाम्रो घरतर्फ। फाइनली गाइज घर आइपुगिसक्यो है। खानासाना खाने ओर्ने, अब सुत्ने। ल जसले पनि भिडियो हेरेर सपोर्ट गरिराख्नु भएको छ, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद।